सरकारसँग असन्तुष्ट जेनजी समूहले आजबाट विरोध प्रदर्शन गर्दैछ। बिहान 11 बजेदेखि माइती घरमा प्रदर्शन गर्ने जेनजी समूहले बताएको छ। आन्दोलनबारे जेनजी अगुवा मिराज ढुङ्गाना भन्छन्, हामी कोही कसैबाट पनि परिचालित भएका छैनौं। सुरुवाती दिनहरूदेखि नै हाम्रा मागहरू स्पष्टै छन्, फेरिएका पनि छैनन्। आन्दोलन शान्तिपूर्ण हुन्छ। आफैले बनाएको सरकारले जेनजीका माग र मुद्दाहरू अपहरण गरेको भन्दै विभिन्न जेनजी समूहहरूले प्रधानमन्त्रीको 100 दिन पुगेकै दिन आन्दोलनको घोषणा गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको 100 दिनको कामले नै असफल भएको निष्कर्ष आन्दोलनको तयारी गरेका जेनजी समूहको छ। गरिखाना देऊ, Gen Z movement Nepal, Gen Z national front, Gen Z spark, एन्टेक Gen Z, Gen Z parliament, GBB समूह, ज्वाइन समूह, जेनजी युनाइटेड, स्वतन्त्र Gen Z Nepal, digital task force Gen Z समूहले प्रधानमन्त्रीको राजीनामा माग गर्दै आएका छन्। त्यस्तै प्रधानमन्त्रीको राजीनामा माग्नेमा अल नेसन जेनजी, जेनजी एकता मञ्च, समता जेनजी पनि छन्। विभिन्न 30 भन्दा बढी जेनजी समूहको संयोजकमा मिराज ढुङ्गाना तोकिएका छन्। ढुङ्गाना गरिखान देऊ अभियानका संयोजक हुन्। सरकार हाइज्याक भएको छ, सरकार अपहरण भएको छ। भोलिदेखि सुरु हुने हाम्रो आन्दोलन जेनजीका माग पूरा नगरी सरकारले गरेको चुनावी प्रवृत्तिका विरुद्धमा हो। आन्दोलनको अग्रपन्थीमा म खटिन्छु, ढुङ्गानाले भने। वर्तमान सरकारले भदौ 23 र 24 गतेको आन्दोलनको मर्म नबोकेको उनको भनाइ छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई सत्ताच्युत गराएको थियो। त्यति बेला 76 युवाले ज्यान गुमाएका थिए। त्यस्तै प्रदर्शनकारीहरूले सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, प्रहरी कार्यालयदेखि व्यापारिक प्रतिष्ठान समेत खरानी बनाएका थिए। त्यसपछि नेतृत्वविहीन बनेको देशले भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा अन्तरिम सरकार पाएको थियो। तर अहिले आफैले बनाएको सरकारले जेनजीका माग मुद्दाहरू अपहरण गरेको भन्दै विभिन्न जेनजी समूहहरूले आन्दोलनको घोषणा गरेका छन्। प्रधानमन्त्री कार्की नेतृत्वको सरकारको 100 दिनको कामले नै असफल भएको निष्कर्ष निकालिएको छ। यस्तै राजावादी जेनजी समूह जेनजी मुभमेन्ट नेपालका अगुवा रवि किरण हमालले विद्रोहका मूल मुद्दा संविधानमा संस्थागत गर्नका लागि फरक फरक समूह संगठित भएको बताए। प्रधानमन्त्री कार्कीको गिरोहले जेनजी विद्रोहलाई अपहरण गर्दै जनताको बलिदानमाथि टेक्दै सत्ता कब्जा गर्ने दुस्साहस गरेको आरोप उनले लगाएका छन्। भदौ 24 गते देश जल्यो। त्यसदिन हालका प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा देश जलेको छ। सीमित नक्कली जेनजीलाई साथमा लिएर वास्तविक जेनजीको आन्दोलन हाइज्याक भएको छ। त्यसैले अब उहाँले राजीनामा दिएर सिंहदरबार खाली गर्नुपर्छ, हमालले भने। आन्दोलनमा ज्यान गुमाएका शहीद र घाइते परिवारको माग विपरीत सरकारले चुनाव गराउन लागेकाले आफूहरू आन्दोलनमा उत्रिनु परेको उनले बताएका छन्। 76 जना जेनजी साथीहरू चुनावका लागि मरेका होइनन्। नितान्त रूपमा देश र जनतालाई संकटमा पार्न खोजेर एकातर्फ संसद पुनर्स्थापनाको खेल चलिरहेको छ। यी र यस्ता षड्यन्त्र हामीलाई स्वीकार्य छैन, हमालले भने। संविधान पुनर्लेखन गर्नुपर्ने, आफ्ना मागहरू राखेकै भरमा धरपकड र पक्राउ गरी विभिन्न बहानामा चलाइएको मुद्दा खारेज गरी पक्राउ परेकाहरूलाई तत्काल रिहाई गर्नुपर्ने माग जेनजीले उठाएका छन्। त्यस्तै जेनजी जनआन्दोलनमा भएको मानव अधिकार उल्लङ्घन, घातक दमन र निहत्था युवाहरूको हत्यामा संलग्नमाथि निष्पक्ष छानबिन गरी कानूनी कारवाही गर्नुपर्ने, जेनजी जनआन्दोलनका घाइतेहरूको उचित उपचार, क्षतिपूर्ति, भरण पोषण गर्न माग गरेका छन्। हालसम्म सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष छानबिनको लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कानूनी कारवाही गर्नुपर्ने, न्यायालयको विश्वसनीयतालाई मजबुत बनाउन सबै न्यायालयका फैसलाहरूको प्रत्यक्ष प्रसारण हुने व्यवस्था गर्ने मागहरू यी जेनजी समूहका छन्। जेनजी आन्दोलनका घाइते रुपिन खड्काले आफूहरूको रगतमाथि सडकले होली खेलेको बताए। अर्कातर्फ सुदन गुरुङ समूह प्रधानमन्त्रीको समर्थन र गृहमन्त्रीको विरुद्धमा लागिरहेको छ। सुदनले हिजो मात्रै सामाजिक सञ्जाल फेसबुकमा गृहमन्त्रीको फोन नम्बर सार्वजनिक गर्दै जेनजी आन्दोलनपछि पक्राउ परेका प्रदर्शनकारीहरूको रिहाईको माग गरेका छन्। जेनजी अगुवा हमालका अनुसार संयुक्त रूपमा हुने भनिएको जेनजी आन्दोलनको अनुमति प्रशासनबाट लिइने छैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले हालसम्म कुनै पनि समूहले प्रदर्शनका लागि अनुमति लिएका छैनन्। जेनजीहरू नै विभाजन भएपछि दलहरूलाई भने बल पुगेको छ। नेपाली कांग्रेस र एमालेका बहुमत सांसदहरूको हस्ताक्षर सहित छुट्टा छुट्टै रिट निवेदन पेश गर्ने भएका छन्। आज सर्वोच्चमा दर्ताका लागि दुवै पार्टीले आआफ्ना तयारी गरेका छन्। पूरक निवेदनमा कांग्रेसका 66 सांसदको हस्ताक्षर सहितको स्वीकृति संकलन भइसकेको छ। एमालेका भने अध्यक्ष केपी शर्मा ओली सहित 75 सांसदले दलको बैठकको निर्णय सहित हस्ताक्षर गरिसकेका छन्। एमाले विगतको आफ्नै रिटमा पूरक निवेदन दर्ता गर्नेछ। नेपाली कांग्रेसका सांसदहरूले भने विघटित संसदका प्रमुख सचेतक श्याम कुमार घिमिरे सहित 7 सांसदको रिटमा आफूहरूको समर्थन रहेको भन्दै पूरक निवेदन दर्ता हुनेछ। दर्ताका लागि नेपाली कांग्रेसका तर्फबाट पूर्व महान्यायाधिवक्ता खम्ब बहादुर खातीले जिम्मेवारी लिएका छन् भने एमालेका तर्फबाट पनि पूर्व महान्यायाधिवक्ता रमेश बडालले जिम्मेवारी लिएका छन्। कांग्रेसमा भने सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेता विमलेन्द्र निधि, प्रदीप पौडेल सहित सांसदहरूको हस्ताक्षर बाँकी छ। महामन्त्री गगन थापा नजिकका प्रतिमा गौतम, सीता मिजार, कुसुम थापाले हस्ताक्षर नगर्ने घोषणा नै गरेका छन्। नेता निधिले पनि पार्टीले निर्वाचनमा जाने निर्णय गरेको भन्दै हस्ताक्षर नगर्ने अडान राखेका छन्। नेता अर्जुन नरसिंह सिंह केसीले संसद पुनर्स्थापनाको मुद्दामा सकारात्मक रहेको भन्दै आफू तनहुमा रहेकाले फर्किएपछि हस्ताक्षर बुझाउने आश्वासन दिएको घिमिरेले जानकारी दिए। यस्तै उपसभापति धनराज गुरुङले पुनर्स्थापनाका पक्षमा हस्ताक्षर गरेका छैनन्।